ल अब हामी चाहिँ शुन्दरिजल देखि धाप ड्याम चिसापानीसम्मको हाइकिङको यात्रा सुरु गरियो। ल अब हामी यहाँबाट निस्क्यो चारजना।
हामी तिनजना मात्रै भयो। हाम्रो अस्तिको सर जाने।
हामी चारजना बिजिमलबाट लाग्यो है त, कता? धाप ड्याम हुँदै चिसापानी।
ऊ आयो कहाँ? त्यो अर्को कहाँको पानी ल्याउने भने यो हामी त्यति बज्दा एउटा काम
बस पार्कबाट यात्रा सुरु भयो। हामी शुन्दरिजल मुलखर्क बिचको यो, त्यसपछि धाप ड्याम हुँदै चिसापानी। यसरी हिँड्नुपर्छ सर, यसरी हिँड्न देखाउनुहोस् त एकचोटि।
कता गइन्छ ल पहिला हामी
यो चाहिँ मन्दिर प्रवेशद्वार हो भन्छ।
टाढै हो
हामी यतैबाट जाने, यहाँ त झरना हो यता त।
भन्ने नाम राख्यो जान्छ कताबाट हो?
अब यहाँ झरना आइपुग्यो हामी। ल ए माफ गर्नु है, हामी झरना आइपुग्यो। ल हाम्रो तारा सरको, निरज सरको हिँडाइ चाहिँ खतरा छ फेरि, लरतर हिँडाइ होइन उहाँको, उहाँको पुरै फौजी खालको चाहिँ यात्रा हो। कहाँ पुगेर फर्किनु भयो तपाईँहरू?
हामी त यहीँ माथिसम्म मात्रै फर्केर दाइ।
मन्दिरसम्म?
हजुर।
ए ल ल, उहाँहरू चाहिँ मन्दिर पुगेर फर्किनु भयो। हामी धाप ड्याम हुँदै चिसापानी पुगेर फर्किने योजनामा छौँ।
पुरै यस्तै उकालोमा,
यस्तै उकालो यात्रा चाहिँ सामान्य छैन भन्छ।
पुरै यस्तै होइन होला नि।
यात्रा सामान्य छैन, यात्रा कठिन नै हुन्छ। खै कस्तो छ यात्रा?
एकदम भर्खर सुरुवात भएको हुनाले अझै जुन किसिमको एउटा जोस जागर छ त्यो अझै भएको छैन।
खुल्न बाँकी नै छ, जिउ खुल्न बाँकी नै छ अझै। जे होस्,
जिउ खुल्न बाँकी, मजा लिन बाँकी छ।
फोटो खिच्न पाइँदैन रे। त्यसपछि ल को यतातिर
ब्याग चेक गराउनु पर्ने।
हाइकिङ आउँदै हुनुहुन्छ अथवा ट्रेकिङ आउँदै हुनुहुन्छ भने यी नियमहरूको चाहिँ पालना गर्नुपर्छ है सबैजनाले। ल तल टिकट लिएर आइसकेपछि भन्छ यात्रा। अब अझै हामी यहाँबाट 3 घन्टा यात्रा गर्नेछौँ। अझै हामीलाई धाप ड्यामदेखि चिसापानी पुग्न यहाँबाट मिनिमम 3 घन्टा र त्योभन्दा माथि पनि लाग्न सक्छ अझै। ल भान्जा, आज रनिङ होइन? अब हामी करिब करिब यो काठमाडौँ खानेपानी जाने ड्यामको नजिक नजिक आइपुग्यौँ। यहाँ एउटा ड्याम पनि छ भान्जा खानेपानीको।
ल गाउँको जस्तो धारा बल्ल भइसक्यो। कति सुलो।
भान्जा खै तपाईँको भ्लग?
हजुर म ल ल हुँदैछ छोटो छोटो क्लिप।
धाप ड्याम जाने बाटो, हामी यो बाटो बाइकमा गयो भने यो बाटो 18 किलोमिटर छ र यो बाटो हिँडेर पैदल जानुभयो भने चाहिँ 8 किलोमिटर यो हुने बाटो हुँदै हामी चाहिँ अब हामी हिँडेर जाँदैछौँ यो बाटो।
हामी यताबाट होला नि।
हामी बाइकिङ गइसक्यौँ, आज हाइकिङ। ल दाइ
अहिले फर्कँदाखेरि गर्नु पर्ला।
भिडियो
त्यसले गन्ध थाहा पाइसक्यो नि।
जुका ए
भित्र होइन र यिनीहरू
हो, पहिलाको गाउँ रहेछ कि।
एयरपोर्ट होइन दाइ?
हो,
अहिले पछि पनि निक्लिन्छ भएको त यो।
यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, हल्का सेतो सेतो देखेको। भान्जा मै कस्तो छ?
खै त नि खाने होइन, एकदम ठिक छ।
भीम दाइ मै कस्तो छ मै?
क्वाइस
ल खै मलाई दिनु त खोलेर।
बढिया छैन। उहाँ खानुहुन्न? सरले दसैँसँग एकदम टाइट प्रतिज्ञा।
साउनीले पार्नु भएको मै। ल एकदम। ल यहाँ भाले।
त्यो त उठाएको भए चाहिँ
अझै हामी यहाँबाट करिब 6 किलोमिटर माथि निस्किनु पर्नेछ धाप ड्यामको लागि। निकै उकालो छ। यो चाहिँ मुलखर्क गाउँ।
यिनीहरूलाई यस्तो यो चक्लेट हालिदिनु मजाले।
आज त घामै देख्न पाइएन त है।
पानी आउला जस्तो छ। चराहरूको चिरबिर, झ्याउकिरी किराहरूको चाहिँ झ्याइँ झ्याइँ, त्यसपछि चाहिँ खोला सुसाएको चाहिँ कल कल चाहिँ खोलाको आवाजसँगै हामी यति बेला धाप ड्याम निस्कँदैछौँ। यहाँ तल खोला खोला बगिरहेको छ। के छ त साथीहरू,
एकदम गजब। अनि
भन्छ
एकदम बढिया।
बढिया?
अनि खर्क टेबल
खै कता हो?
सिमसिम पानी रहेछ बैमानी।
सिमसिम पानी रहेछ हौ बैमानी। यो मलाई केले टोक्यो थाहै भएन है, जुकाले पनि होइन, कतै ठोक्या पनि छैन, तर केले टोक्यो टोक्यो। भान्जा पौडी खेल्ने कि?
भएन, अलि ज्यान तातो छैन।
ज्यान तातो छैन है।
यो घाम पनि यो चिसो पानी छ, डुलाउनु भन्छ।
हो, खुट्टा डुबाउने कम्पिटिसन खेल्ने त अस्ति जस्तो।
होइन, पानी त्यो पनि सकिन्छ नि।
कति चिसो छ, तपाईँ गएर जानु न कसैले।
मोबाइलमा त फेरि यस्तो उज्यालै देखाउँछ।
उज्यालो।
मैले त्यो अहिले ब्राइटनेस हाई गरेको छु।
यो चाहिँ धैँरो, मैले पहिलोचोटि टेस्ट गरेको है। यो लट्टरम्मै फलेको चाहिँ धैँरो, यो खाना पनि हुने अनि चाहिँ यसको लौरो पनि बनाउने रहेछ। ल, यी बेलामा चाहिँ पानी पर्यो, हामी छाता ओढेर जाँदैछौँ।
पानी पऱ्यो, छाता ओढो
बाई मिस्टेक हामीले रेनकोट हाल्न बिर्स्यौँ। तपाईँहरू यदि चाहिँ बर्खा सिजनमा आउँदै हुनुहुन्छ भने एउटा रेनकोट चाहिँ हाल्न नबिर्सिनु होला।
भन्ने हाम्रो सुझाव छ।
ल,
कहाँ पठाउनु पर्ने
पानी पानी भिज्दै हिँड्नुको पनि छुट्टै मजा छ क्या है।
मजा छ।
यसरी पानी पानी चाहिँ 6 घन्टा हिँड्नु पनि छुट्टै रमाइलो छ। 6 घन्टा होइन भने 8 घन्टा हिँडिन्छ होला। अहिले हामी 4 घन्टा हिँडिसक्यो। अब करिब 4 घन्टा त हामीलाई झर्न लाग्छ।
अब आइपुग्छ।
अब आइपुग्छ, आइपुग्यो। ल, हामी चाहिँ पानी परेर यो धाप ड्यामको प्रतीक्षालयमा छौँ है।
पानी परिरहेको छ।
पानी परिरहेछ हामी भन्छ यो वेटिङमा।
पानी परेर वेटिङमा।
अब हामी चिसापानि निस्कन्छौँ, त्यहाँबाट फेरि उता झर्छौँ हामी। ल, यो चाहिँ मेलम्ची हो कि हेलम्बु के पो हो?
त्यो बुढो कहाँनिर आयो त्यहाँ चिया पानी बेच्नलाई? गाउँ त छैन।
यता ऊबाट रे, भोटेचौरबाट,
उतापट्टि एक किलोमिटर पर छ अरे के गाउँ।
भोटेचौर भोटेचौर
कता यता यो कुना रहेछ कि हो?
भोटेचौर के दाइ, त्यो सानो इलाम भन्छन् नि।
टुकुरामा अहिले गाउँ देखियो।
कुन हो त्यो? उ त्यो हो भोटे चौर। मैले हिजो भनेको त्यही भोटे नै भने हो क्या भन त।
अर्को यो त्यो हाम्रो साथी एकजना प्लस भएको छ यहाँ है, यो जर्मन सेफर हो।
सारङ्गीमा
लौ न हाई गर्दैन नि यतातिर। ल हामी अहिले चिसापानी आइपुग्यौँ। ल यहाँ चाहिँ गति सीमित छ, 15 किलोमिटर पर आवरभन्दा तपाईँले चाहिँ सवारी साधनहरू चलाउन पाउनुहुन्न। अनि यो सैनिक इलाका पनि हो, सैनिक इलाका आइपुग्यो। यो चाहिँ चिसापानी भन्ने ठाउँ। यता परिपट्टि पुरै बादल लाग्यो, हामी पानीले भिज्यौँ आज। त्यसले गर्दा चाहिँ दाइले त अझै पनि छाता ओढ्दै हुनुहुन्छ, घामको लागि ओढ्नु भएको छ अथवा पानीको लागि।
यो छाता सुकाउनुमा
हाम्रो साथी यता छ नि। अनि यो चाहिँ ममरे पनि देश बाँचिरहोस्।
दत्ता भन्नुभयो।
ल साथी, यो चाहिँ हेर्नुहोस् है। ल श्री भवानी दलगण यहाँ रहेछ।
तर अब हामी यो शुन्दरिजल झर्नालाई यतैबाट छ बाटो, यतातिर हो।
ल हार्दिक अपिल। ल अब यता घुम्दै आउनुहुन्छ भने यो नोटिसलाई याद गर्नु होला है त। यो चाहिँ यो हेरेर यहाँ गर्न हुने नहुने कुरा सबैहरू यहाँ छ। त्यो चाहिँ यो सूचना चाहिँ मैले यहाँबाट जानकारी गराएँ।
सूचना चाहिँ अवगत
यो फुलको नाम के रे?
वन लसुन,
वन लसुन।
लसुन फुल हो यो, वन लसुन।
पानी आइपुग्यो, चिसापानी। हामी धाप ड्याम हुँदै आएको। यहाँबाट धाप ड्याम पुग्न फेरि चाहिँ 3 घन्टा। यहाँ जथाभावी फोहोर पनि नफालौँ। त्यसपछि धाप ड्याम, झुले, चौकी भन्ज्याङ, जरसिङ पौवा, शिवपुरी पिक।
जर्सिङ पौवा, नागरकोट, हेलम्बु, गोसाई कुण्ड,
शिवपुरी पिक पनि यतैबाट देखाएको त दाइ, दाइ शिवपुरी पिक। अनि त्यसपछि बागद्वार, बागद्वार
यताबाट जाने बागद्वार, पानीमुहान, देउराली,
यहीँबाट हो
अनि मोहन देउराली, सुन्दरी, मूलखर्क।
यहीँबाट।
यहीँबाट हामी झर्ने मूलखर्क।
मुर्खु,
ल हामी यहाँ चाहिँ मूलखर्क झर्ने।
त्यो अघिबाट लिनु लन्नुमा।
ल हामी यहाँ चाहिँ अब चिसापानीबाट ओह्रालो लाग्यो है।
म त अहिले यहीँ छ्याङै खान्छु कि म।
ल सुन्नु भएको छ साथी हो, मृग कराएको, मृगलाई केही समस्या परे जस्तो छ।
यस्तो करायो भने बर लाउनलाई
यहीँ नजिक राख त, यहीँ छ, कोही हिँडेको छैन। यो हाम्रो अगाडि अगाडि मात्रै कुकुर हिँड्नु भएको छ। र साथै यो के हो, यो यसको नाम चाहिँ थाहा भएन। तपाईँहरूलाई जानकारी छ भने कमेन्टमा लेख्नुहोस् है। यो तपाईँलाई यो यसको विषयमा जानकारी भए कमेन्टमा जानकारी पाऊँ।
अच्छा, त्यो त्यहाँ बोक्नु त पर्ने पनि हुँदो रहेछ, त्यो बोक्नु पर्ने हुँदो रहेछ।
हजुर हो,
त्योभन्दा अर्को त्यो ऊ धेरै खालको हुने खालको चाहिँ किन्दा राम्रो हुन्छ। तर त्यसमा त्यो काट्ने हुन्छ कि हुँदैन?
खै दाइ यता त बाटै रहेन रहेछ, खोज्दै हिँड्नुपर्ने रहेछ। ओहो हो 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 हो, यो बाटो उपयुक्त रहेन रहेछ है हिँड्नुलाई।
सिँढी बाटो भनेको चाहिँ कहाँ दिनु त नि भने?
कहाँबाट भेट्ने रहेछ र? ट्रेकिङ बाटो भन्थ्यो। हामी यो 200 मिटरभन्दा अगाडि बाटै देखाएको छैनौँ यार हुस्सुले। शुन्दरिजल मुलखर्क, धाप ड्याम, चिसापानि हुँदै फेरि हामी चाहिँ कुन बाटो झरी ओखरेनी हुँदै फेरि मुलखर्क अनि शुन्दरिजल। के छ भाइ, पानी तातो छ है? हाइकिङ गरेर आएर थाकेर यो मकैको भात, माछा फ्राई हो के अरे टाउको, त्यसपछि यो करेला, त्यसपछि यो नर्मल के के को तरकारी हो, त्यसपछि यो लोकल कुखुराको सुप, त्यसपछि यो सुँगुरको एकदम सादा सुप, केही छैन, एकदम भेज र मात्रै पानी मात्रै हालेको सुँगुरको सुप।
सुप कसलाई देखाउनु त्यो?
अनि चाहिँ हामी खाँदैछौँ। ल